उच्च अदालत बुटवलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुना मुक्त गर्ने आदेश लगत्तै उनलाई राखिएका नख्खु कारागार बाहिर ठूलो संख्यामा समर्थन भए मध्यरातमा भेला भएका छन्। रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले बैंक जमानत स्वीकार गरी रिहा गर्न आदेश दिएको हो। बुटवल स्थित सुप्रिम सहकारी रकम ठगी मुद्दा पूर्व पक्षका लागि थुना मुक्त रहनुभएका पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्न आदेश दिएको हो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पाण्डेले इजलासले अदालतबाट अन्तिम फैसला हुँदा ठहर गरेर बमोजिम हुनै हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गरेर तिर्नु बुझाउने मन्जुर भए। सोको कागजात गरी प्रतिवादी रवि लामिछानेलाई सुप्रिम सहकारीको रकम ठगी मुद्दाको रोहबाट थुना मुक्त गर्न भनिए आदेश भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी समेत सामाजिक सञ्चार मार्फत गराइसकेको थियो। यति बेला कान्तिपुर, शिलापत्र, अनलाइन र अनेकौं सामाजिक सञ्चालन र सञ्चार माध्यमहरूलाई जानकारी समेत गराइसकेको छ। सहकारीको रकम आपचलन मुद्दा पूर्व पक्षका लागि थुना मुक्त रहेका लामिछानेलाई आफू कार्यरत रहेका संस्था सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दाम सहीले हुने बिगोको बैंक ग्यारेन्टी राखी र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 2071 अनुसार बैंकले ग्यारेन्टी लिएर मुद्दाको पूर्व पक्षलाई गरी पाउन भन्ने माग गरेका थियो। सोही माग अनुसार लामिछानेलाई बचत मार्फतको बिगो प्राप्त गर्न सुनिश्चित गरेको देखिएकाले बचतकर्ता तथा लगानीकर्ता रकम सुनिश्चित नै पहिलो प्राथमिकता हुने ठहर गरी बैंक जमानत स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउन आदेश गरेको सूचना अधिकारी गरेका थिए। यसरी सुरु रूपन्देही जिल्ला अदालतले विक्रम सम्वत 2081 माघ 13 मा सुरु हुने र मन्थेको क्रममा गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गरी प्रतिवादीलाई निवेदन साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी 2,74,84,000 बिगो हकमा सुरक्षित गर्ने भनिएको आदेशमा भनिएको थियो। त्यस्तै लगायतका र कुन कुन शर्तमा गरिएको अहिले रिहा र थुनुमा मुक्त भएको छ। त्यस्तै लगायतका यही उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा राजपा सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गर्दा 5वटा शर्त ताकेको छ। न्यायाधीश र युद्ध वासुदेव आचार्य तेजनारायण पाण्डेको इजलासले यस्तो शर्त राखेको हो। यसअघि पूर्व पक्षलाई थुनुमा पठाउने आदेश र बदर गर्ने उच्च सकर्ता तथा लगानीकर्ता रकम सुनिश्चित नै पहिलो प्राथमिकता राखेको भन्दै 5 शर्तमा धरौटी स्वीकार गर्ने आदेश गरेको भनिएको थियो। उच्च राखेको पहिलो शर्तमा जिल्ला अदालतबाट 2081 माघ 13 मा सुरु भएको थुनछेक बहसका क्रममा मागेको धरौटी रकम स्वीकार गर्ने, लामिछानेलाई पेश गरेको बैंक जमानत 2,74,84,000 बिगोको हकमा सुनिश्चित गर्ने, व्यक्तिगत संस्थागत रूपमा विदेश यात्रा गर्नुपर्नेमा अदालतलाई र पूर्व जानकारी दिने, अदालतबाट फैसला हुँदा ठहर बमोजिम हुने हुँदा साथै फैसला बिगोको हकमा थप दायित्व सिर्जना गर्ने, तिर्नु बुझाउने मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई मुद्दाको रोहबाट थुना मुक्त गर्न सुरु जिल्ला अदालतको 2082 साउन 26 को आदेश बदर गर्ने। उच्च अदालतका अनुसार रविको आज आदेश सहितको सक्कल मिसिल शुक्रबार मात्र रूपन्देही जिल्ला अदालत पुग्नेछ। त्यसैपछि जिल्ला अदालतको रविलाई बिगो बराबरको रकम 2,84,74,000 रुपियाँ बैंक ग्यारेन्टी बुझाउने पत्र पठाउने छ। हाल रवि लामिछानेलाई र ललितपुरको नखु कारागारमा थुना छन् र उक्त पत्र रविको बुझ्नेपछि रिहाईको प्रक्रिया सुरु हुने लामिछानेलाई प्रक्रिया छिटो गर्न चाहेको अदालतको आदेश लिएको जिल्ला अदालत रूपन्देही आफै उपस्थित हुन सक्नेछ। लामिछानेको कानुन बमोजिम ठहर हुन आएमा थप रकम बुझाउने मन्जुर छु भन्ने त मन्जुरीमा जिल्ला अदालत तिर्नुपर्ने उच्च अदालतको बिहिबारको 5वटा शर्त मध्ये एउटा शर्त थप रकम बुझाउने मन्जुरी छ भन्ने